साथीहरू, यो चाहिँ बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 1 बगुवा गाउँ हो। यहाँ चाहिँ अब यो मदन भण्डारी राजमार्ग बन्दैछ, त्यही भएर चाहिँ पुरा धुलो उडिरहेको छ। पुरा बाटो चाहिँ ठुलो भएर चाहिँ अब ठुलो बाटो बनाएको छ। पर धरानको हरियाली छेउदेखि चाहिँ सुरु गर्दैछ। तपाईँहरूले त्यो भिडियो पनि देखाउँछु। हरियाली छेउदेखि वरतिरको ठुलो जङ्गल पनि पुरा कटान गरेर ट्याक्क रोड बनाउँदै गरेछ, त्यो भिडियो पनि देखाउँछु तपाईँहरूलाई। र यता अहिले चाहिँ बगुवातिर पनि यस्तो बनाउँदै रहेछ पुरा। अब तपाईँहरूलाई कहाँसम्म चाहिँ यो बाटो बनाउँदै गरेको छ सबै देखाउँछु। यो चाहिँ बगुवा गाउँ हो। बगुवा गाउँको माथितिर हेर्दा तोरीबारीहरू कस्तो राम्रो तोरीबारी रहेछ। त्यो तोरीबारी पनि देखाउँछु म। अहिले चाहिँ पुरा यो चाहिँ यो धुलोले चाहिँ रुख बिरुवाहरू चाहिँ फुस्रै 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 भइरहेको छ। ल हेर्नुहोस् त, तपाईँहरूलाई मैले बगुवाको तल्लो भेगको एकपल्ट भिडियो देखाएको थिएँ नि, त्यही गाउँ हो यो चाहिँ, पुरै त्यही गाउँ हो। म चाहिँ माथि तोरीबारीतिर एकपटक चाहिँ गएर रमित हेर्नु पर्यो। यो चाहिँ बगुवा गाउँको माथिल्लो भेग हो, रोडभन्दा माथिल्लोपट्टिको यो भागहरू। यो माथिदेखि यो चाहिँ यो बराह क्षेत्रको 1 नम्बर वार्ड नै पर्छ। माथि कटहरे गाउँहरू तिनीहरू चाहिँ देखिँदै गरेको। यहाँ चाहिँ पुरा पहिले यता चाहिँ खेतबारी थियो, अहिले चाहिँ खेत चाहिँ अब अस्ति धान काटिसकेर ऊ पर कुन्यु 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 रहेछ। यहाँदेखिको पुल चाहिँ ऊ माथिनिर लगाएको छ। त्यो पुल चाहिँ माथि माथि भएर चाहिँ नि उतातिर जान्छ। ल हेर्नु त है तोरीबारी, आहा कति राम्रो तोरीबारी छ। ल हेर्नु त है तोरीबारी, बाफ्रे बा कस्तो मजाको रहेछ। बगुवा गाउँको यो पश्चिम भेगपट्टिको त तोरीबारी हेर्नु त है, आहा रमित लाग्दो न रमित लाग्दो तोरीबारी। ल हेर्नुहोस् त साथी हो, कस्तो राम्रो तोरीबारी, बाफ्रे बा। ल हेर्नुहोस्, ओ माथि जङ्गल भने यो रोडको छेउछाउ चाहिँ तोरीबारी। आहा यो यता पनि रहेछ तोरीहरू। हेर्नु त साथीहरू, यो तोरी यो चाहिँ अब यो पुसमा मात्रै फुल्छ, पुसको अन्तिमतिर फुल्छ यो तोरीहरू चाहिँ। यो धानबारीमा तोरी लगाएको रहेछ। अनि यताको चाहिँ आधी फुल्दै रहेछ, आधी चाहिँ बाँकी नै रहेछ तोरीबारी। हेर्नु त है, यस्तो तोरीबारी यति राम्रो रहेछ भने पहेँलो ऊ माथिबाट यता रमित हेर्दा त यो तोरीबारी कस्तो राम्रो देखिन्छ होला यो तोरीबारी, बाफ्रे बाफ। ल हेर्नुहोस् है बगुवा गाउँको यो चाहिँ रोड ऊ माथि भित्तासँग पुग्छ। यो चाहिँ चुरे पहाडको तल्लो भेग हो, बराहक्षेत्र नगरपालिकाको वडा नम्बर गाउँको बगुवा गाउँ। यो गाउँमा पनि छेत्री, बाहुन, राई, तामाङ, नेवार सबै जातिहरू छ यहाँ चाहिँ, सबै ठाउँ छ। पहाडतिरदेखि आएर बसेकाहरू धेरै धेरै छन्। ल हेर्नु त है पहेँलै पहेँलै पहेँलै। ल हेर्नुहोस् है कति रमाइलो रहेछ, घाम पनि यस्तै मजाले लागिरहेछ। तोरीबारी गाउँहरू ल हेर्नु त है कस्तो राम्रो देखिरहेछ। ल हेर्नुहोस् है तोरीबारी। म चाहिँ तोरीबारी हेर्न आएको खास चाहिँ साह्रै रमाइलो लाग्छ मलाई तोरीबारीहरू, त्यही भएर चाहिँ तोरीबारी हेर्न आएको। धरानमा तोरीबारी देखिँदैन, धरानमा तोरीबारी नै छैन, सबै घरै घर घरै घर घरै घर छ। अनि यस्तो गाउँघरमा आएर यस्तो तोरीबारी हेर्दा चाहिँ साह्रै रमाइलो लाग्छ मलाई, साह्रै रमाइलो लाग्छ। त्यही भएर चाहिँ म यो तोरीबारी हेर्न आएको। ल हेर्नुहोस्, आहा कम मजाको पहेँलै पहेँलो होइन आमा। ल हेर्नु त तोरीबारी कस्तो पहेँलो छ बाफ्रे बा। ल हेर्नुहोस् तोरीबारी, आमामा तोरीबारी त पहेँलै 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 छ तोरीबारी। ल हेर्नुहोस् बगुवाको पश्चिमपट्टिको तोरीबारीहरू हो। ल हेर्नुहोस् तोरीबारी, ल हेर्नु त आमामा। ल हेर्नुहोस् है तोरीबारी हेर्नुहोस्, चराहरू रुप्पीहरू उडेको हेर्नुहोस् त है तोरीबारीमा, तोरीबारीको छेउ छेउ छेउ। अनि ऊ माथिको पहाड हेर्नुहोस् कस्तो रमाइलो पहाड देखिँदैछ, देख्नुभयो नि कस्तो राम्रो पहाड देखिँदैछ। हुटी ठाउँ पनि कराउँदो रहेछ, हुटी ठाउँ पनि। ल हेर्नुहोस् त तोरीबारी, यो चाहिँ बगुवा गाउँको तोरीबारी हो साथीहरू। ल हेर्नुहोस् है कति राम्रो तोरीबारी छ आमामा। यो तोरीबारी हेर्दा पनि कस्तो रमाइलो लाग्छ। यो पहेँलै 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 पहेँलो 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 देखिन्छ यो। ल हेर्नुहोस् त गाउँघरमा यस्तो रमाइलो तोरीबारी छ। ल हेर्नु त है, देख्नुभयो नि यो मौरी कति भुणु भुणु भुन्नु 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 गरिरहेको छ यहाँ। ए यो आवाज आउँदैछ, यो तोरीबारीभरि सबै मौरी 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 छ, देख्नुभयो त है।
हेर हेर त, मौरी मौरी छ, मौरी छ यहाँ, उड्दैछ मौरीहरू, कति धेरै मौरीहरू छ देख्नुभयो नि, पुरै मौरी छ तोरीबारीमा। ल ल हेर्नुहोस् तोरीबारी, बाफ्रे बाफ। ल हेर्नुहोस् है, यस्तो राम्रो तोरीबारी छ। ल हेर्नुहोस् है, म त तोरीबारीको छेउ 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 हिँड्नु पऱ्यो अब। तोरीबारी कति रमाइलो तोरीबारी छ। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस् साथीहरू, तोरीबारी कस्तो राम्रो तोरीबारी छ। म चाहिँ यो तोरीबारी हेर्नको लागि बगुवा गाउँमा आएको, साह्रै राम्रो तोरीबारी छ। यो तोरीमा चाहिँ के अरे मौरीहरू चाहिँ भुनु नु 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 गरेर चाहिँ यहाँ चाहिँ पुरा गाईबस्तुको थला राखेर मल बनाएर चाहिँ ट्याक्क यो तोरी रोपेको होला मेरो विचारमा चाहिँ। त्यही भएर त्यस्तो राम्रो न राम्रो तोरी छ। ल हेर्नु त है, ओ माथि भित्ता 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 भित्तासम्मै भित्ता भित्तासम्म चाहिँ तोरीबारी छ माथिसम्मै। ओ माथिको चौरतिर चाहिँ गाईबस्तुहरू चरिराखेको छ, एकदम गाईबस्तुहरू चरिराखेको रहेछ। माथि माथि चाहिँ चौर रहेछ, त्यता चाहिँ खाली ठाउँ जग्गा छ क्यार। यता चाहिँ पुरै तोरी नै तोरी, तोरी नै तोरी। यता पनि मेरो विचारमा चाहिँ उ चाहिँ गरेको रहेछ क्यार, के भन्छ प्लोटिङ गरेको जस्तो छ। यता छेउछाउतिर यता रोडहरू निकालेको छ, यतातिर बारबेर गरेको छ, यो पुरा प्लटिङ गरेको ठाउँ रहेछ मेरो विचारमा। म चाहिँ यो बगुवा गाउँको माथिल्लो भेगमा चाहिँ, यो रोडभन्दा चाहिँ माथिल्लो भेगमा। ओहो यो कुरो झार छ, कुरो झार छ, छेउछेउतिर त कुरै कुरो पो लाग्छ त फेरि। बाफ्रे बाफ, यहाँभित्र यो तारबारीभित्र चाहिँ पुरै सागसब्जी रोपेको रहेछ, सागसब्जी। ल हेर्नुहोस् त कति राम्रो तोरीबारी, आमामामा, ऊ माथि देखिँदैको पहाडबारी, ए पहाडहरू नि, पहाडको फेदमा जङ्गल, जङ्गलको छेउछाउ हुँदा चाहिँ यस्तो फाँटबारीमा चाहिँ हेर्नु त है तोरीबारी कस्तो मजाको तोरीबारी देखेको छ। ल हेर्नुहोस् है, बाफ्रे बाफ, ल हेर्नु त कति राम्रो तोरीबारी छ। ल हेर्नु त है, ल हेर्नुहोस् है तोरी, ए ल हेर्नुहोस् तोरी। ल यो माथिल्लो भेगतिर पनि कालै पछि तोरीहरू चाहिँ लगाएको छ। यो चाहिँ फुल्ने बेला भएको रहेछ, अलिक पछि फुल्ने रहेछ। यो तोरी नै होला मेरो विचारमा चाहिँ। ओ माथितिर जङ्गलको फेदतिर पनि घरै घर घरै घर घरै घर छ। माथि चाहिँ गाईबस्तुहरू चरेको चरेको रहेछ है। माथिल्लो भेग खौते माथिल्लो भेगबाट चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ लान्छ। यो छेउदेखि यो छेउको यहाँ खोला छ, यो खोला यहाँ परतिर चाहिँ लान्छ, यो माथिबाट ठाडोबाट जान्छ। अनि यता परबाट चाहिँ बाघ खोला छ, त्यो बाघ खोलामा चाहिँ लान्छ। यो माथिबाट मदन भण्डारी चाहिँ लाँदैन कि, यहाँ यो तलबाट यताबाट सिधा लगेर अनि उता लान्छ मदन भण्डारी राजमार्ग चाहिँ। माथिको पहाडहरू देखिँदैछ, माथि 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 माथि। यो बरा क्षेत्रको वडा नम्बर 4-5 होला, माथि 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 देखिँदै गरेको चाहिँ पुरै। र चराहरू रुप्पीहरू कराएको ल हेर्नु त, सुन्नुहोस् त हो। ल हेर्नुहोस् तोरीबारी हेर्नु त है, आमामा पहेँलै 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 पुरा। यहाँ यो तोरीमा चाहिँ पुरा मौरीहरू गुनु नुनु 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 गुनु नुनु नुनु गुनु गरिरहेको छ यहाँ चाहिँ पुरै। ल साथीहरू, यो तोरीबारीबाट चाहिँ अब म फर्किन लागेको। म चाहिँ साह्रै रमाइलो लाग्छ र यो तोरीबारीहरू चाहिँ हेर्न रमाइलो लाग्छ। माथि हाम्रो धरानमा यस्तो तोरीबारीहरू केही पनि छैन, यस्तो गाउँघरमा चाहिँ यस्तो रमाइलो तोरीबारीहरू हुन्छ। त्यही भएर चाहिँ म हिँड्न मन लाग्छ, तपाईँहरूलाई पनि यस्तो तोरीबारीहरू देखाउन मन लाग्छ। तपाईँहरूलाई पनि यो तोरीबारी हेर्दा कस्तो रमाइलो लाग्यो होला मेरो विचारमा चाहिँ। तपाईँहरूले पहिले पहिले तोरीबारी देख्नु भएको हो भने चाहिँ रमाइलो लाग्छ। अब तोरीबारी चाहिँ कहिले देख्नु भएको छैन भने फेरि तपाईँहरूलाई रमाइलो लाग्दैन, किनभने पहिले पहिले देखेको मान्छेहरूलाई याद आउँछ नि त यस्तो तोरीबारीहरूको, पहेँलो तोरीबारीमा डुलेको हिँडेको याद आउँछ। त्यही भएर चाहिँ रमाइलो लाग्छ, नभए चाहिँ रमाइलो लाग्दैन। यहाँ त कति मजाले आलु रोपेको रहेछ, मजाले आलु साग हेर्नु त यत्रो माटो उठाएर यहाँ हेर्नु त पुरा माटो उठाएर चाहिँ आलु कस्तो मजाले। अब यो माघतिर चाहिँ यो खन्न मिलिहाल्छ होला, यो पुरै खन्न मिल्छ होला हेर्नु त। अनि यता पुरा यता पनि सागसब्जी रोपेको रहेछ। यता पुरा यहाँभित्र यो बारीको भित्र चाहिँ सागसब्जीहरू लगाएको छ। तोरी त थुप्रै लगाएको रहेछ। अब तोरी फुल्न अझै बाँकी रहेछ। यो चाहिँ पुसको अन्तिमतिर फुल्छ होला मेरो विचारमा चाहिँ। यतातिर पनि रहेछ, यतातिर चाहिँ थुप्रै फुलिसकेको छ भने यतातिर नफुलेको पनि रहेछ। पुसको अन्तिमतिर, पुसको 15तिर चाहिँ यो चाहिँ तोरी फुल्छ मेरो विचारमा चाहिँ। यता चाहिँ पुरा फुलिसक्नु लागेको रहेछ यतातिर चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ बगुवा गाउँ है साथीहरू, बगुवा गाउँ। यो बगुवा गाउँ पनि साह्रै रमाइलो छ। यता पनि अब यहाँ हाइवे आइसकेपछि बिस्तारै बिस्तारै यतातिर पनि यो ठाउँ पनि पुरा सहर बन्छ होला। अहो यस्तो खालको रुख पो रोपेको रहेछ यहाँ त, बाफ्रे बाफ। यहाँ पनि पुरा तोरी छरेको रहेछ, बाँकी रहेछ उम्रिन, उम्रिन बाँकी रहेछ भने यता चाहिँ पुरा यता पनि पहेँलै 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 भइसक्दो रहेछ। यो चाहिँ खेत हो, खेत यो धान निकालिसकेपछि चाहिँ यो तोरी लगाएको यहाँ चाहिँ देखिँदैछ नि। यो छेउमा चाहिँ कुलो छ, कुलो पानी पुऱ्याएको छ यहाँनिर। यता चाहिँ भर्खर भर्खर रहेछ तोरीहरू, बाँकी रहेछ पुरै। हेर्नुहोस् त उता पुरै हेर्नुहोस्, तोरीबारी तोरीबारी छ। ओ पहेँलै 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 रहेछ, वहीँसम्म पहेँलो देखिँदैछ। यहाँ तल चाहिँ मदन भण्डारी राजमार्ग बनाउन धमाधम छ, धमाधम छ, पुरै धुलो उड्छ त्यता चाहिँ। यो चाहिँ खेतै साथीहरू, खेतमा चाहिँ यो खेत निकालेर चाहिँ बनाएको है तोरी। कालै काला कालै काला कालै कालै छ। अब यहाँदेखि उता तल रोडमा निक्लिने बाटो पो छ कि छैन यहाँ ठाउँ आउनु त आइयो आइयो। यो खेतबारीतिर यसो घुम्ने मन लागेको हुनाले, रहर लागेको हुनाले आइयो। अब निक्लिने बाटो पो छ कि छैन मेरो विचारमा चाहिँ हुनुपर्ने हो। ल हेर्नुहोस्, यो बगुवा गाउँ मैले तपाईँलाई बर्खातिर भिडियो देखाएको थिएँ नि, तल्लोपट्टिको चाहिँ बगुवा गाउँ हो मैले देखाएको त्यतिखेर चाहिँ। यो तोरी नै हो मेरो विचारमा चाहिँ, तोरी या सर्स्युँ मध्ये एक थोक चाहिँ होला। यो रोडको किनारातिर चाहिँ थुप्रै घरहरू छ, अन्त चाहिँ छैन। रोडको किनारामा चाहिँ घर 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 छ। म चाहिँ रोड आइपुग्न लागिसकेँ। ल यस बाटो चाहिँ रहेछ है, रहेछ यहाँ बाटो चाहिँ रहेछ, बाटो रहेछ। यहाँ पनि तोरीबारी नै रहेछ, यहाँ पनि पुरा तोरीबारीको छेउ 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 चाहिँ निक्लिनु पऱ्यो। म ठ्याक्क रोड निक्लिने। अब यहाँ चाहिँ रोड बढाउनुको लागि तल माथि चाहिँ पुरा बढाएको छ, यहाँ यस्तो बनाएको छ। अस्ति नै आउँदा म बनाएको थिएन यस्तो, अहिले चाहिँ पुरै यस्तो बनाएको छ, पुरा धुलो हुन्छ। यो बाटो पनि अब काठमाडौँतिर जाने गाडीहरू हाइसहरू थुप्रो कुद्छ। ओ पर नै हाइस आउँदो रहेछ, हाइस ए धुलो उडाउँदै हाइस आउँदैछ उहाँ गर्दै। यो पिच रोड बनिसकेपछि चाहिँ पुरा हाइसहरू काठमाडौँ जाने हाइसहरू चाहिँ हिँड्छ यो बाटो। माथि बसन्तपुर, भेरे, ए हिले, झापा विभिन्न ठाउँको बाटो चाहिँ यो सर्टकट बाटो हुन्छ। त्यही भएर चाहिँ मानिसहरू चाहिँ यो बाटो चाहिँ गाडीहरू आफ्नो गाडी घोडाहरू चाहिँ हिँडाउने गर्छ। ल हेर्नु त, यो मदन भण्डारी राजमार्ग चाहिँ बनाउनको लागि वरतिर परतिर पुरा माटो थुपारेर यता यतातिर चाहिँ छेउछाउ चाहिँ पुरा काटकुट गरेर ठुलो बनाउन लागिसकेको रहेछ। यहाँ मैले चाहिँ पर मेरो मोटर बाइक राखिदिएको छु ट्याक्क। त्यहाँदेखि चाहिँ अब फेरि चढेर म यतै फर्किन्छु, यतै फर्किन्छु। ल
नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार। ल यता चाहिँ यो घर जग्गा बिक्रीमा छ भन्ने लेखेको छ। यता माथितिर हेर्नु त केराघारीहरू कति धेरै छ, केराघारी बाफ्रे बाफ पुरा केराघारी। यता यो तोतिर पुरा साम्पाङ गाउँ छ, यता माथितिर पनि साम्पाङ गाउँ छ। यहाँ चाहिँ किराँत धर्म मान्ने अनि इसाई धर्म मान्ने, हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने मानिसहरू चाहिँ यो बगुवा गाउँमा चाहिँ बस्ने गरेको छ। यता तलतिर पनि तोरीबारी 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 नै छ पुरै। ल यतातिर त ठुला ठुला गाडीहरू हुन्छ नि, धुलो उडाए धुलो उडाए। ल हेर्नुहोस् है, ए ल कनामा प्रार्थना केन्द्र। ल हेर्नु है त उता कत्रो धुलो उडाउँदै उडाउँदैछ भने ऊ।
यसरी बाघ खोलाको पुल त्यही हो कि यतापट्टिको चाहिँ धुलो उडाउँदै धुलो उडाउँदै गाडीहरू जान्छ, यस्तो धुलो खाइन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यसरी पुरा माटो थुपारेर यसरी तल्लोपट्टि माथिल्लोपट्टि सबै कति काट्नुपर्ने हो काटिसकेर त्यसपछि यसरी चाहिँ माटो थुपारेर चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ बन्दैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यताको तोरीबारी चाहिँ आधी चाहिँ फुलिसकेको छ, आधी चाहिँ पहेँलै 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 पहेँलो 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 छ। यो चाहिँ बगुवा गाउँको यो रोडभन्दा तल्लोपट्टिको भेग हो, यिनीहरू चाहिँ तल्लोपट्टिको यो। ल हेर्नुहोस्, यहाँ पनि मोटरबाइकहरू, स्कुटीहरू, गाडीहरू, ठुलो गाडीहरू चाहिँ हिँडेको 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 गर्छ। अचेल यो पिच रोड भएर चाहिँ अघि मैले भने जस्तै धेरै हिँड्छ हेर्नु त है। पुरा पहिलेको जमानाको घरहरू पुरा काठको अनि बाँसले चिम लगाएर त्यसलाई चाहिँ ट्याक्क लिपेर पाहाडमा हुन्छ नि कमेरो लगाएको जस्तो पुरा चुन लगाएर सेतो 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 बनाएर घर बनाएको घरहरू छ। ल हेर्नुहोस् त है, यस्तो घरहरू छ अब बगुवा गाउँमै। यता माथितिर चाहिँ मकैहरू पनि रहेछ है। यो चाहिँ फागुनतिर पाक्ने मकैहरू होला। पुरा धुलो उडेर धुलै धुलो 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 देखिँदैछ है। ल हेर्नुहोस्, बगुवा गाउँको पहिलेको घरहरू हेर्नुहोस् है, पुरानो डिजाइनको घरहरू छ। अब यो पुरानो डिजाइनको घरहरू चाहिँ पुरा भत्काएर नयाँ डिजाइनको घर बनाउने धमाधम छ यो गाउँमा चाहिँ। बगुवा गाउँमा हेर्नुहोस् है, पुरा पहिलेको घरहरू भत्काएर है ढुङ्गा माटो निकालेर यस्तो बनाएको छ बगुवा गाउँमा। गाई बस्तुहरू पनि यो बगुवा गाउँमा चाहिँ धेरै पाल्ने गर्छ है। पर एकजना मामाले चाहिँ बाख्रा चाहिँ हो, बाख्रा भैँसी गाईहरू त्यसरी पाल्ने गर्नुहुन्छ। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस् है,
भ्लग हो, भ्लगमा देख्नु न।
ल हेर्नुहोस्, यता चाहिँ रोड बनाउँदै गरेको हुनाले पुरा पुरा माटोहरू रोडबाट पुरा थुपारिराखेको छ।
के है भाइ?
तल्लोपट्टिको घरहरू हेर्नुहोस् है, एकजना बहिनी हात हलाउँदै जानुहुन्छ है। ए मदन भण्डारी राजमार्ग ठुलो बन्दैछ, धेरै खुसी हुनुहुन्छ है। यो राजमार्ग ठुलो बन्दैछ, धेरै खुसी हुनुहुन्छ? छैन किन? के घर भत्काइदियो? ए ए अब ठुलो बन्छ नि त रोड,
घरहरू कति भत्के,
भत्कियो कि
रोड ठुलो चाहिएको होइन।
हो? ए बर्बाद गरिदियो त्यसो भए। ल हेर्नुहोस्, बगुवा गाउँ चाहिँ यस्तो छ है। मदन भण्डारी राजमार्ग गुइँगी गाडी हिँड्छ अब यहाँ। म चाहिँ अहिले बगुवा गाउँको चाहिँ पल्लो छेउ आइसकेँ, यो पटनाली खोला छेउमा आइसकेँ। यहाँ पनि अब ठुलो कडबोल बनाउँदैछ तर यहाँनिर पर यो ट्याङ्कीहरू राखेको ठाउँमा छ। अनि यता बाटो बनाउँदैछ पुरा पल्लो छेउ बगुवा गाउँको पश्चिम भेगदेखि आएर चाहिँ म पूर्व भेगमा आइसकेँ। अब त्यो पटनाली खोलातिर चाहिँ म धरानतिर परेको छु, ठुलो जङ्गल देखिन्छ त्यो बाटो हुँदै। यहाँ चाहिँ अब गाडीहरू चाहिँ धेरै हिँड्छ, धेरै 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 हिँड्छ गाडीहरू यहाँ। वहाँबाट ठुलो न ठुलो गाडीहरू। ल हेर्नुहोस् त है, ल हेर्नुहोस्, गाडीहरू ठुलो आयो।
खैरेनी
बहिनीले त्यो लाउँदै गरेर चाहिँ के हो, दही जस्तो?
यो चपको
यो उयो चामलको पिठो होइन, अन्त मैदा अलिकति मिसिन्छ,
अँ ए ए ए ए अब त्यो आलु त्यहाँ लाउनुपर्छ है, त्यो आलुको।
आलु त्यहाँ यहाँ चोप्दै तेलमा, फेरि तेलमा।
ए ए चोप्दै चोप्दै, अँ तेलमा लाउँदै। ए ए ए ए
हजुर, यो चाहिँ चोप बनाएर यस्तो चेप्टो चेप्टो
ए अघि बहिनीलाई यो के बनाएको भनेर मैले सोधेँ भने क्या,
चपको लागि भन्नु न।
चप्पु लागिरहेछ, अनि छैन त पोल्ने ठाउँ त भने मैले।
बन्छ। अब
अँ रहेछ।
लाइट
तपाईँहरूले चाहिँ यो सुरु गर्नुभएको कति भयो?
अब त एक वर्ष भयो। तपाईँहरूले भन्दा नि मैले हो क्या, बुहारी त बिचरा सघाउने,
ए एक वर्ष भयो।
नानी स्कुल ल्याउँछ भयो त मङ्सिर।
अनि म यो बाटो सधैँ सधैँ हिँड्छु, देख्दिनँ त, बेलुका नभएर क्यार, अलिक म छिटै फर्केर क्यार। अँ बिहान बिहान हिँड्छु अनि अलिक छिटो फर्किहाल्छु, त्यही भएर नभइदिएको रहेछ। बुहारीले चाहिँ सघाउन आउनु भएको?
बुहारी नानी स्कुल ल्याउँदै सघाइदिन्छ, भरे फर्किन्छ।
ए ए ए ए
म त सजिलो छु।
सघाइ पगाइ त गर्नुपर्छ त।
धेरै नै अरूले पैसा मागिसक्यो तल।
हजुर।
नेपाली पानीपुरी, नेपाली पानीपुरी हो यो।
यो त ए पानीपुरी पो माग्दै हुनुहुन्थ्यो त, म त हाम्रो बिल।
ए बिर्सिनु हो, ठिक छ ठिक छ। अब कसले के के माग्यो दिनु न, अनि मलाई त्यसपछि दिनु।
आन्टी
चट्ट अब त्यहाँ आलु फुक्नुहुन्छ अनि बहिनीले चप बनाउनुहुन्छ। चप चाहिँ चप पोल्ने ठाउँ चाहिँ छ आलु, धनियाँ, खोर्सानी, प्याज, अनि यो चाहिँ झोलमा ट्याक्क चोबेर चाहिँ अनि पकाउने हो त्यहाँ परै परै।
आन्टी आन्टी 50को चटपटे बनाइदिनु न ल।
अब हिउँदोमा जाडोमा त चिया पनि खान्छ नि बहिनी।
चिया पनि
यो हिउँदोभरि चाहिँ चिया पनि खाने खोज्ने हुन्छ नि।
हजुर,
अब अलिक पछिदेखि चाहिँ चिया पनि गर्दा हुने रहेछ।
चिया पनि बनाउने
यहाँ यसो टहरा लाउनु दिँदैन सानो
खै सोधेको, बनाऊ भनेको फेरि होइन, यहाँ गाउँमै अब यहाँ समितिको मान्छेहरूलाई फेरि यहीँ बस्छ सम्झिनुहुन्छ होला, अन्त यहीँ बसोबास गरेपछि सक्यो, अरू पनि बस्छ भन्दै नि समिति।
ओडामा? ए सानो एउटा मान्दैन। ए यसो सानो टहरा बनाइदियो भने
सानो टहरा चाहिँ बस्नु नमिल्ने, बेलुका त अब घर गइहालिन्छ,
अनि बस्नु नमिल्ने, यसो सामानहरू राख्ने र मान्छे यसो बस्ने क्या, त्यस्तो बनाइदियो भने ट्याक्क बस्ने बनाइदियो भने सजिलो हुन्थ्यो क्या।
बेलुकी त आफ्नै घरमा गइहालिन्छ नि।
एक दुईवटा टाक्राक टुकटुक टाक्राक टुकटुक बस्ने ठाउँ भयो भने ट्याक्क गलेर आएको हुन्छ नि त, गलेर गएको हुन्छ, कोही चाहिँ ठ्याक्क बस्नु खोज्ने मान्छेहरू हुन्छ, बस्नु खोज्ने मान्छेहरू हुन्छ नि त, त्यस्तोहरूलाई।
पिरो खान्छौ? हजुर। भाइ हो नि बुनु भन्ला क्या।
पुरा अर्डर गरेर आउनु भएको होला है तपाईँहरू फोनमा, हो बहिनी?
होइन, फोन नम्बर त छैन, मैले कसैलाई दिएको छैन बिचरा।
ए अनि अलिक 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 बिक्री भयो भने त मोमोहरू चाउमिनहरू पनि राख्दा हुने रहेछ। त्यहाँ चल्छ नि बिस्तारै बिस्तारै गरेर। पर पटनादीको पल्लो छेउमा राख्छ नि मान्छेहरूले, हौ त्यस्तै।
के भएको छ तिमीलाई? के भएको? टन्सिल पानी पिएको?
निको भयो त अहिले? ज्वरो आएको थियो? ज्वरो आएको थियो? आयो क्या आएन ज्वरो? आएन? अनि औषधि खायो?
खायो। त्यो सबै सकिएको पेपर? सबै सकिएको पेपर?
के छ हौ?
ल आगो पनि बलु, आगो बलु, आगो ट्याक्क आगो बलो। अब यहाँ चाहिँ अब चप्पो छ हाम्रो बहिनीले यहाँ। ल हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै कहाँ हो भने पटनाली खोलादेखि पश्चिम अनि बगुवा गाउँको पूर्व भेगमा ठ्याक्क तपाईँहरू पनि आउँदाखेरि यो ठ्याक्क बिसाएर हाम्रो बहिनीको यहाँ च्याट्ट पकाउनुहुन्छ। के के पाक्छ त्यति खाएर जानु होला यहाँनिर। तपाईँहरूको सेवाको लागि चाहिँ हाम्रो बहिनी यहाँ बस्नु भएको छ। यहीँ बेलुका 2 बजे पछाडिदेखि बस्नुहुन्छ, खाजा राखेर ट्याक्क चप पाउने रहेछ, पानीपुरी पाउने रहेछ, अरू विभिन्न कुराहरू पाउँछ। अब बिस्तारै बिस्तारै। अब यहाँ
सुटिङ खेला गर्दाखेरि उहाँ अलिक बाबाले अलिक मोबाइल यस्तो गरेर हेरिन्छ, म त लाज लागेर। आन्टी अस्तिको त्यो रेलवेको त्यो एउटा दिदी हुन्छ नि, पेट्रोल खानुभएको थियो नि
के गर्नु के दिदी?
पेट्रोल खानुभएको?
सानोमा अरे पेट्रोल खाएको।
ए केटाकेटी हो।
को हो? के
किन बुनु भन त?
बुनु हो?
बुनु भनिहाल्यो बुनु जस्तो लाग्छ क्या मलाई बुनु भाइ अनुहार क्या फेस बुनु जस्तो छ।
पाइपको उयो त बिग्रियो कि के हो है भाइ? के अरे घुम्दैन रहेछ, सानो पानी पनि रहेछ। हिजो
पानीको फोर्समा आएर होला।
अघि त पुरै थियो त, जेदै थियो, अहिले चाहिँ छैन, घुमेकै थिएन कि को त।
के साग माथि राखिदिनु
के भयो त्यस्तो?
रुमाल झर हजुरको।
के
झापड खान्छ नि के हो? विनोद झापड किन खान्छ बेकारमा?
आँसु पनि आयो हो, हो जस्तै छ यी हेर चाहिँ, पानीपुरी खाएर पिरो भएर है। एकपटक रुइदेऊ न त। घर जाने? लु जाऊ घर जाऊ ल, फेरि भोलि आउनु ल, भोलि आउनु ल बजार ल, धरान बजार आउनु ल भोलि ल।
यहीँ बस न प्रसाद।
ए गए बुवा आमासँग ट्याक्क धरान बजार भरेर आउनु भएको रहेछ, ट्याक्क जाँदैछ फर्किँदै हुन्छ हो पर। ल साथीहरू, मैले चाहिँ यो बगुवा गाउँको पश्चिम भेगबाट भिडियो सुरु गर्दै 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 चाहिँ यो पूर्व भेगमा आइपुगिसकेँ। यो पटनाली खोला छेउमा आइपुगिसकेँ। म चाहिँ परदेखि चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ पुरा बनाइराखेको छ, पुरा धुलो उडिरहेको छ यो मदन भण्डारी राजमार्ग बनाएको हुनाले। यो मदन भण्डारी राजमार्ग चाहिँ पर धरान 19 को मुनि मुनिबाट चाहिँ बनाउँछ। त्यहाँ पनि जङ्गल फडानी गर्दैछ, मैले अघि नै भने जस्तो फडानी गर्दै गर्दै ल्याउँछ। अनि यताबाट पनि बनाउँदै बनाउँदै लाँदो रहेछ। यो गाउँमा चाहिँ यो पटनाली, यो चाहिँ बरा क्षेत्रको वडा नम्बर 1 मा पर्ने बगुवा गाउँ हो। यो बगुवा गाउँको मैले तपाईँहरूलाई थुप्रो पटक भिडियो देखाइसकेँ। यसपालि चाहिँ मैले हिउँदो महिनामा यो बगुवा गाउँ चाहिँ देखाएको, नभए चाहिँ हिउँदोमा म कहिले पनि आएर भिडियो बनाएको थिइनँ भने यसपालि चाहिँ हिउँदोमा आएर भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु। यो पनि धेरै राम्रो गाउँ, एकदम पुरानो गाउँ हो, पुरानो गाउँ हो। यो ठ्याक्क चुरे पहाडको फेदामा, जङ्गलको फेदामा बसेको र अनि यो तलको चारकोसे झाडीभन्दा माथिल्लोपट्टि बसेको चाहिँ ठ्याक्क बसेको गाउँघर हो। यहाँ चाहिँ गर्मी हुन्छ, अलिक पानीको दुःख हुन्छ, नभए चाहिँ धेरै राम्रो छ। यहाँ पानी भएको बेलामा यहाँ खेत धान पनि फल्छ, कोदो फल्छ, मकै फल्छ, अनि यो तोरी फल्छ, धेरै कुराहरू फल्छ यहाँ यो ठाउँमा पनि। अनि गाई बस्तु पाल्नको लागि चाहिँ धेरै राम्रो ठाउँ, धेरै राम्रो ठाउँ। गाई बस्तु, बाख्रा, भेडा, भेडा त हुँदैन, गाई, भैँसी, बाख्रा, कुखुरा आदि इत्यादि चाहिँ पाल्नको लागि साह्रै राम्रो। धरानदेखि पनि नजिक, चतरा बजारदेखि पनि ठ्याक्क नजिक। पहिले त यहाँ बाटोहरू नहुँदाखेरि यो पटनाली खोला, बाघ खोलामा पुल नहुँदा चाहिँ साह्रै दुःख थियो होइन। अहिले पटनाली खोलामा पनि पुल लागेको 5-7 वर्ष भइगयो, धेरै राम्रो छ। पहिले चतरा जानको लागि धेरै हम्मे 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 पर्थ्यो भने अहिले त यहाँ पटनाली खोलामा चाहिँ पुरा पुल लगाइदिएर अहिले चतरा आइपुग्न 15 मिनट पनि लाग्दैन मोटर बाइकमा, हरर गरेर चतरा आइपुगिहाल्छ। अनि यहाँदेखि धरान पुग्न पनि धेरै लागेको 10 मिनट, गाडीबाट 10 मिनट, मोटर ब्याग टेम्पोबाट 10-15 मिनटमा धरान बजार पुगिहाल्छ र चतरा पनि 5-10 मिनटमा पुगिहाल्छ। यहाँ यो हाइवे बनिसकेपछि चाहिँ झन् अति राम्रो हुनेछ, एकदम अति राम्रो हुन्छ। ल साथीहरू, आजको यो भिडियो चाहिँ यो गाउँको भिडियो यति नै। अर्को गाउँको भिडियो लिएर तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै आजलाई बाबा।